यो चाहिँ केतुके बजार हो होइन। केतुके बजारमा चाहिँ एकदम रमाइलो जिप लाइनहरू माथि चढ्नको लागि चाहिँ एकदम प्रख्यात रहेछ। अब यो
म मरे पनि तपाईँहरूले हेरिबस्नु क्या। त्यो छोराछोरी भएन भन्ने मान्छे पापी।
हेलो साथीहरू, नमस्ते and welcome my YouTube channel. तपाईँहरूलाई एकदम स्वागत छ यो माने भन्ज्याङमा। म चाहिँ अहिले माने भन्ज्याङमा आइसकेको छु। माने भन्ज्याङको एकदम मौसम चाहिँ एकदम कुल रहेको छ। अब यहाँको मेरो घुमाइहरू पनि एकदम रमाइलो हुन्छ। यहाँ चाहिँ अब एकदम अर्ग्यानिक हावापानीहरू पनि एकदम राम्रो छ। यदि आफू बाँच्नु भन्दाखेरि अब 10 वर्ष प्लस बाँच्नु छ भने चाहिँ अब काठमाडौँबाट नजिकै रहेको छ, धेरै टाढा पनि छैन। माने भन्ज्याङको हावापानी एकदम अर्ग्यानिक छ, एकदम चिसो बवाल पनि रहेको छ यो ठाउँमा चाहिँ। अब गर्मी पनि ठिकै छ यो ठाउँमा चाहिँ, अब त्यति बवाल पनि होइन, ठिक्क होइन, ठिक्क एकदम मन्द मन्द मुस्कानको साथमा छ यहाँको मौसम चाहिँ। हावा पनि सिरिरी आउँदाखेरि यस्तो स्वर्ग जस्तै पनि भइरहेको छ। नाति नातिलाई पो बोलाउने त यहाँ पठाउने, एक्लै किन आमा यस्तो?
बिहान भनेको मकै भाँच्न हिँड भनेको कोही न।
नआउने?
न।
हजुर 11 साले?
11 साल
70 एक
1 गते लाग्दैको नानी।
ए 70 72 वर्ष समथिङ भनेपछि त अब अझै बाँच्नुहुन्छ 40-50 वर्ष।
बाबु नबाँचोस् मरोस्।
किन नि मर्न आमा?
त्यो अर्काले आफूले गरी खान सक्दैन, अर्काको वचन खाएर के बाँच्नु हो नानी?
वचन लाउँछ?
नलाएको भए के घरमा मेरो 3टा घर छ, यस्तोमा बस्नु पर्थ्यो नानी।
अनि किन उहाँ जानुहुन्न तल?
पहिलादेखि यहाँदेखिको घर थियो मेरो, यो भत्काएर त्यति मात्रै बनाएको, आखिरी झन् राखन धरन मेरो सबै ल्याएर ऊ बसेको छु नानी म।
ए अनि तल घर चाहिँ बेलुका जानुहुन्छ कि जहिले यहीँ बस्नुहुन्छ आमा?
त्यो जेठा नाति आएको रहेछ, अनि त्यसलाई भेट्नु लागि हिजो राति आज राति गएँ।
न त जानुहुन्न घरमा?
उहीँ बस्छु।
डर लाग्दैन?
केले खान्छ नानी, बाघले खाए पनि अब मर्ने बेला भएकै भयो। त अहिले भनिहालेँ, पाकेको धानलाई पानी लगाएर हरियो हुँदैन, एकपल्ट मर्नै पर्ने हो।
त्यो त हो।
यो मन त धेरैवटा गर्नु हुँदैन त नानी, एउटा राखेर अनि बस्नुपर्छ, खाँदैन पनि।
अनि यहाँ लाइन छैन आमाको
छैन, यहाँ केही पनि छैन त बाबु। बत्ती त दुईटा थियो, दुइटै नबोलेर घर लगाएको।
ए अनि लाइन आउँदैन? तार सार टाँगेर यसो ल्याइदियो भन्नु।
एउटा घरमा उत्रो तलदेखिको।
तार कति पर्छ र आमा?
गरे त छोराले सक्नेवाला नै छ।
दहन कति पर्छ र तारलाई त?
उनीहरूको सुच्चे नगरी हाम्रो सुच्चे किन गरी बस्थ्यो नानी? हो।
कति छोराछोरी कति हजुरको?
मेरो त 6 बहिनी छोरी, 2 भाइ छोरा, सबै।
त्यत्रो हुँदा पनि अहिले आमा एक्लै?
अँ, सबै छ।
जति जन्माए पनि के गर्ने?
र त अहिलेको मान्छेले जाने क्या नानी, एउटा छोरा र एउटा छोरी भएपछि मरे पनि भएकै थियो, त्यही भएको त मऱ्यो भन्ने सन्चै लन्चै साप भइगयो।
भइगयो।
अब मेरो अहिले 6 बहिनी छोरी सबै छ।
छ।
कान्छी छोरीको 3टा छोरी छ, साइली छोरीको 5 बहिनी छोरी छ, छोरा भएन।
भएन।
कान्छी छोरीको पनि छोरा भएकै छैन। उसको अलिक हुने उमेर छ र एउटा आश छ नानी। अनि पारीको 2 बहिनी छोरीको 5 भाइ नाति छ। माधवपुरको 2 बहिनी छोरीमा ठुलो कान्छी छोरीको एउटा नाति छ, 2टा नतिनी छ।
हजुर।
साइली छोरीको चाहिँ पुरै 5 बहिनी छोरी मात्रै भयो, छोरा मात्रै भयो।
गाह्रो। जति छोरा भयो भने के हुने, हुनेवाला
भयो भने के गर्दा? त्यो चार पाउ आफ्नो सास हुनुन्जेल र यो पेटले मागुन्जेल आफै गर्नुपर्ने रहेछ। त्यो छोराछोरी भएन भन्ने मान्छे पापी।
पापी त भन्नुहुन्न, त्यो छोराछोरी जन्माउनु हुन्न आमा।
म त त्यस्तो
ल आमा, यति लिने यो अब छ भने ठिकै छ, छैन भने राख्नुहोस् आमाले नातिको उपहार।
होइन बाबु, मलाई भार बस्छ त्यो त।
होइन, छैन, छ भने ठिकै छ, नभए राख्नु आमाले।
200 पैसा ल्याऊ।
छैन अरे त।
अनि तिमीले पैसा नबोकेको?
अनि ठिक छ आमा, राख्नु न एउटा।
होइन बाबु, त्यो तपाईँहरू कहाँ कहाँ पुग्नुहुन्छ? मैले यहाँ भात पकाइसकेको छु।
ठिक छ।
नभए त्यहाँ ऊ छ, खानु बाबु।
होइन नि, के खाना खाएर आएको?
त्यो खानु, त्यो खानु।
बिउ छ भने त बरु म खान्छु आमा।
त्यो छ नानी, म खानिदिन्छु।
आमा यति टहरामा बस्नु भइरह, घरमा जानुहोस्। भिडियो बनाएर लान्छु ल म।
लानु, लानु नानी। म मरे पनि तपाईँहरूले हेरिबस्नु क्या।
हस् आमा। ओके, बा चाहिँ यता टक्क। बा एक्लैले किन यस्तो गर्नुभएको त नि? नाति नाति आउँदैन सघाउनु बा?
यो के यहाँ कुखुरा त्यहाँ भएर यहाँ कुखुरा चोर्नुलाई यसो।
म त खासमा यता निस्केर माथि जानु थियो, यहाँ घर छ भने मलाई थाहा पनि थिएन। मैले यसो उकालो चढेको क्या गोरेटोदेखि।
नाति काखमै छ नानी, भर्खर बसी पुगेको छ।
ए
नतिनीहरू त गर्ने भएको थियो नि, के मान्दैन।
आउँदैनन्, के गर्ने,
स्कुले केटाकेटी कामै गर्दैन।
गर्दैन। ल ठिक छ,
लु बिउ चाहिँ छ नानी,
ओके आमा।
घाम पनि छ अहिले।
घाम त ठिकै आमा, मन्थली त म पाकेर आएको,
त्यत्तिकै ठग्लै बसेछ।
के गर्ने, छोराहरू आउनुहुन्न बा है। यस्तै हो, जतिसुकै जन्माए पनि हुर्काए पनि के गर्नु, लास्टमा मर्ने एक्लै हो।
जस्तो जन्म्यो त्यस्तो।
मेरो ससुराली गाउँ यो क्या यार, यत्रो गाउँमा यार मान्छे मैले भेटिनँ क्या आज यार। भन्नुपर्दाखेरि साह्रै दुःखको कुरो छ, यो ठाउँमा चाहिँ मान्छे छैन, सब मकै घारीभित्र मात्रै छन् अहिले चाहिँ। यतातिर चाहिँ तर बवाल ठाउँ छ क्या, मौसम पनि एकदम बवाल। ए तिमी गीत पनि आउँछ क्या त
सुन चाँदी तिमीलाई
है,
दिँदैन अब त म।
यस्तो बवाल ठाउँमा हामी गइरहेको छ, के छ के ओखलढुङ्गा। यस्तो बवाल यार, स्वर्ग जस्तै हुन्छ यार यता। यो चाहिँ केतुके बजार हो होइन। केतुके बजारमा चाहिँ एकदम रमाइलो रहेछ। यो माथि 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 देखिएको तार चाहिँ जिप लाइनको एकदम रहेछ। यहाँ चाहिँ हुस्सेहरू चाहिँ अहिले चाहिँ बबाल पानी पनि परिरहेको छ। यो चाहिँ अब कुनेसौँ गाउँपालिकाको चाहिँ यो चाहिँ केतुके भन्ने ठाउँ हो। यहाँ चाहिँ एकदम बवाल चाहिँ चलिरहेको छ। यहाँ चाहिँ होटेलहरू पनि बवाल बवाल छ, प्लस जिप लाइनहरू माथि चढ्नको लागि चाहिँ एकदम प्रख्यात रहेछ। यो माथितिर चाहिँ एकदमै खालको केराहरू पनि बवाल बवाल देखिँदो रहेछ, टक्क परेर राम्रो पनि छ। यहाँको बजार चाहिँ एकदम व्यवस्थित पाराको पनि छ। यहाँको जिप लाइन चढ्नको लागि चाहिँ आएर चाहिँ यहाँ चाहिँ आज मौसमले मलाई साथ पनि दिएन। अब नेक्स्ट टाइम चाहिँ आएर म यहाँको भ्यूहरू पनि खिच्नेछु। आज चाहिँ मौसमको कारणले गर्दाखेरि एकदम मलाई चाहिँ डिस्टर्ब भयो, एकदम चढ्नै पाएन। त्यही भएर आज हामी फर्किनु पर्ने हुन्छ। रात पनि पर्न लागिसक्यो, त्यही भएर आजको मेरो घुमाइ त्यति राम्रो बेटर पनि भएन। किन भन्दाखेरि आज नजिक घुम्न पनि पाएन, यहाँको के जिप लाइन चढ्न पनि पाएन। अब नेक्स्ट टाइम चाहिँ आएर चढ्ने पनि छु, घुम्ने पनि छु। आज चाहिँ मेरो जिन्दगी यत्तिकै गयो हुस्से लागेर। साथीहरू अहिले चाहिँ म आइसकेको छु यो कोजेसौँ गाउँपालिका गुरुङ डाँडा भन्ने ठाउँमा आइसकेको छु। यस्तो देख्न सक्नुहुन्छ एकदम बबाल खालको भ्यूहरू पनि यतातिर रहेको छ। बट अनि यहाँ चाहिँ यो गुरुङ डाँडाको यो चाहिँ च्यान डाँडा पनि रहेछ। अब यता माथि माथि चाहिँ एकदम बबाल ठाउँ पनि छ। मेरो मोबाइल त्यति राम्रो छैन, त्यही भएर क्वालिटी चाहिँ राम्रो पनि आउँदैन, तर पनि यसो मैले चाहिँ खिच्नु पनि पर्ने हुन्छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो बबाल बबाल डाँडा रहेछ कि अब यो तल चाहिँ कस्तो बबाल ठाउँको घरै घर घरै घर पुरा धारे टाइपको पनि रहेछ। अब यो माथि चाहिँ अब केतुङ भन्ने यो पारीको डाँडा चाहिँ केतुङ हो। अब केतुङमा चाहिँ अब अहिले हामी जानु पनि पर्ने हुन्छ। अब त्यही भएर यो माथि माथि यस्तो बबाल ठाउँ छ कि यो ठाउँ चाहिँ अब मैले फर्स्ट टाइम आइरहेको हो। सो त्यही भएर चाहिँ अब म चाहिँ टक्क घुम्नु पर्ने हुन्छ। यस्तै छ जिन्दगानी, दर्पण छाया।